तपाईहरुसँग केही कुरा राख्ने उद्देश्यले यहाँ आज उपस्थित भएको छु। सबभन्दा पहिले यही 2072 असोज 3 गते नेपाली जनताले झन्डै 70 वर्षदेखि देखेको सपना पुरा भएको छ। जनताले चुनेको संविधान सभा मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेको छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक लोकतन्त्र संस्थागत भएको छ। यो हामी सबैको निम्ति अत्यन्त खुसीको क्षण हो र तपाईँ हाम्रो पुस्ताको निम्ति कि त गत 65 जेठ 15 गते गणतन्त्र घोषणा भएको दिन एउटा ऐतिहासिक अविस्मरणीय दिन थियो भने दोस्रो यो असोज 3 गते संविधान सभा मार्फत संविधान घोषणा भएको दिन अविस्मरणीय दिन हो। र म आफूलाई यस सन्दर्भमा विशेष गर्व र खुसीको अनुभूति तपाईहरुसँग साट्न चाहन्छु, किनकि हाम्रो पुस्ता, हामीभन्दा अघिल्लो पुस्ताले 7 सालदेखि यो कुरा उठायो र 14 सालमा राजा महेन्द्रले त्यसलाई अपहरण गरे र यो हाम्रो युगका एउटा महान नेता बीपी कोइरालाले समेत त्यसलाई थेग्न सक्नु भएन। 2017 सालमा नेपाल कम्युनिस्ट पार्टीले तत्कालीन दरभङ्गा प्लेनममा संविधान सभाको नारा उठायो, तर त्यसलाई फेरि अगाडि बढाउन सकेन। त्यहाँ केशरजङ रायमाझीहरू पैदा भए र अन्धराष्ट्रवादको नाउँमा फेरि दरबारको सेवामा गए र संविधान सभालाई उनीहरूले तुहाइदिए र त्यो गर्भमा लुकेको संविधान सभालाई 2046 सालको आन्दोलनको क्रममा हामी त्यति बेला संयुक्त राष्ट्रिय जनआन्दोलन एउटा सानो शक्ति थियौँ, हामीले उठायौँ र त्यसको प्रवक्ता र संयोजकको हैसियतले मैले नै 10 सूत्रीय माग प्रस्तुत गरेर संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने माग राखेको थिएँ। तर त्यति बेला दुःखसाथ भन्नुपर्छ, हाम्रै मोर्चाको एउटा घटक तत्कालीन मोटो मसाल, जसको महासचिव कमरेड प्रचण्ड हुनुहुन्थ्यो, अहिले हाम्रो अध्यक्ष, उहाँले त्यसको घोषित रूपमै विरोध गर्नुभयो, लेखै लेखेर यो संशोधनवादी नारा हो भन्नुभयो र त्यही कारणले गर्दा नै हाम्रो त्यति बेलाको संयुक्त राष्ट्रिय जनआन्दोलन विघटन समेत हुन पुग्यो र त्यो एउटा पार्टीको आधिकारिक धारणा बन्न सकेन। फेरि पनि हामीले त्यसलाई निरन्तर उठाइराख्यौँ र 52 साल फागुन 1 गते महान जनयुद्धको सुरु हुँदा म तत्कालीन संयुक्त जनमोर्चाको अध्यक्षको हैसियतले 40 सूत्रीय माग प्रस्तुत गर्दा त्यसको 10औं बुँदामा नेपाली जनताका चुनिएका प्रतिनिधि मार्फत जनगणतन्त्रात्मक संविधान बनाउनुपर्छ भन्ने घुमाउरो भाषामा संविधान सभा नभनिकन, किनकि पार्टीले त्यो शब्द कमरेड प्रचण्डहरू त्यो शब्द प्रयोग गर्न रुचाउनुहुन्न थियो, त्यसले घुमाएर नै जनताका चुनिएका प्रतिनिधि मार्फत संविधान बनाउने भन्ने शब्द मैले त्यहाँ राखेको थिएँ। र पछि जनयुद्ध अगाडि बढ्दै गएपछि पार्टीभित्र एउटा बहस चल्दै गयो र 57 सालमा बल्ल गएर त्यसलाई एउटा पार्टीको आधिकारिक, तत्कालीन माओवादी पार्टीको आधिकारिक दस्तावेजमा संविधान सभा राख्न हामी सफल भयौँ। 2060 सालमा म दोस्रो वार्ताको नेतृत्व गरेर आउने क्रममा पहिलोपटक संविधान सभा के हो, यसले कस्तो संविधान बनाउँछ, त्यो संविधानका अन्तर्गत के हुन्छन् भन्ने कुरा हामीले खुला ढङ्गले त्यसमा राख्यौँ। त्यो अहिले पनि अभिलेखमा त्यो प्राप्त छ र त्यही क्रममा अगाडि बढेर मैले लोकतान्त्रिक गणतन्त्रलाई नारा तत्कालीन माग बनाउनुपर्छ भन्ने माग पार्टीभित्र राखेँ र पार्टीभित्र त्यसलाई फेरि संशोधनवादी सुधारवादी भन्ने ठहर गरियो र 2060 साल पुसमा मैले कान्तिपुर दैनिकमा त्यही आशयको लेख लेखे बापत नै मलाई त्यही सालको माघमा कमरेड प्रचण्ड लगायतले मलाई कारवाही गर्नुभयो र त्यसको 2 दिनपछि राजा ज्ञानेन्द्रले कु गरेर सत्ता हातमा लिए र त्यसको लगत्तै पछि फेरि पार्टीमा मैले अगाडि सारेको लोकतान्त्रिक गणतन्त्रको धारणा नै सही रहेछ भन्ने बोध भएर त्यसलाई पार्टीले फेरि ग्रहण गरेर पार्टीको चर्चित चुनमाङ बैठकले लोकतान्त्रिक गणतन्त्रको नारा स्वीकार गर्यो र त्यसैको आधारमा हामीले 62 साल मङ्सिर 7 गते 12 बजे समझदारी हामीले गऱ्यौँ र त्यसमा पहिलोचोटि नेपाली इतिहासमा 14 सालपछि पहिलोचोटि 7 दल र माओवादीको तर्फबाट संविधान सभाको नारा स्वीकार गरियो। त्यसैमा आधारित भएर 62 63 आन्दोलन भयो र जुन 63 साल मङ्सिर 5 गते बृहत शान्ति सम्झौता भयो र त्यसमा हामीले विधिवत संविधान सभालाई संस्कार गऱ्यौँ। त्यही आधारमा नै अन्तरिम संविधान बन्यो र अन्तरिम संविधानमा संविधान सभाको कुरा उठ्यो र अहिले संविधान सभाको दोस्रो चुनाव निर्वाचनपछि बनेको संविधान सभाले अहिले आएर संविधान सभा मार्फत संविधान घोषणा गर्यो। र मलाई अर्को एउटा खुसी के लाग्छ भने यो 12 बुँदे समझदारीदेखि बृहत शान्ति सम्झौता अन्तरिम संविधान हुँदै र यो संविधानको पनि अन्तिम ड्राफ्ट, अन्तिम मस्यौदा तयार, परिमार्जित मस्यौदा तयार गर्ने कामसम्ममा मलाई पार्टीले एउटा जिम्मेवारी दियो र इतिहासले पनि मलाई एउटा जिम्मेवारी दियो र मलाई त्यो एउटा मस्यौदाकार बन्न पाएकोमा अत्यन्त गर्वको अनुभूति हुन्छ। र यो संविधान बनाउने क्रममा पछिल्लोचोटि मेरै नेतृत्वमा, मेरै सभापतित्वमा संवैधानिक राजनीति संवाद समिति थियो र त्यस अन्तर्गत बनेको विशेष समिति जसमा म सभापति, माननीय सुशील कोइराला, माननीय केपी शर्मा ओली, माननीय पुष्पकमल दाहाल प्रचण्ड, माननीय विजय कुमार गच्छदार सदस्य हुनुहुन्थ्यो र यही पाँचजनाको विशेष समितिले नै अन्ततः संविधानका सबै विषयहरू टुङ्ग्याएर गत श्रावण 23 गते राति मध्यरातमा हामीले संविधानको चाहिँ एउटा परिमार्जित चाहिँ मस्यौदा हामीले बनायौँ र त्यो संविधान सभामा पेश भइसकेपछि फेरि थप परिमार्जन गर्नुको निम्ति त्यही विशेष समिति र मस्यौदा समितिका सभापति कृष्ण सिटौला सहितको 6 जनाको जुन समिति फेरि बन्यो र त्यसले नै भदौ 19 गते परिमार्जित मस्यौदामा संशोधनसहित संविधान सभामा प्रस्तुत गर्यो। त्यो नै अन्तिम काम थियो संविधान सभाको। त्यसपछि भनेका बाँकी एउटा ताली पिटेर हात उठाएर हुन्छ हुन्न भनेर कुरा गर्ने प्रक्रिया मात्रै त्यति। भदौ 19 गते जो संशोधन सहितको परिमार्जित विधेयक संविधान सभामा प्रस्तुत गरियो त्यो नै अन्तिम महत्त्वपूर्ण राजनीतिक काम थियो। त्यसपछिका जुन 15 दिनहरू हुन्, 15-16 दिन, ती फगत औपचारिकता थिए। त्यस क्रममा नै हामीले के प्रयत्न गऱ्यौँ भने यस क्रममा केही पक्षहरू खास गरी मधेसी, जनजाति र मुख्यतः थारूहरू जो असन्तुष्ट थिए उनीहरूलाई चाहिँ वार्तामा ल्याएर त्यो 10-15 दिनभित्र सहमति बनाऊँ भन्ने हामीले प्रयत्न गऱ्यौँ र तर कतिपय साथीहरूले मान्नु भएन। त्यो प्रक्रियामा सहयोग पुर्याउने विजय कुमार गच्छदार जस्ता मान्छे पनि आँसु काट्दै त्यहाँबाट बाहिर रहनुपर्ने स्थिति पर्यो र देशका कतिपय ठाउँमा चाहिँ तपाईँहरूले देख्नुभयो संविधान जारी हुने असोज 3 गते देशका थुप्रै ठाउँमा, तराई मधेसका थुप्रै ठाउँहरूमा कर्फ्यू लागेको अवस्था, जनताले चाहिँ बत्ती समेत बाल्न नपाएको जुन अवस्था रह्यो, त्यस्तो अवस्थामा संविधान जारी गर्नु यस्तो खुसीको यस्तो ऐतिहासिक क्षणमा पनि हामी सबै नेपाली खुसी हुन सकेनौँ। आधा नेपालले दीपावली मनायो, आधा नेपाल अन्धकारमा रह्यो। त्यसलाई चाहिँ मलाई अलिकति दाँतमा थोरै ढुङ्गो लागेको जस्तो भएकै हो। त्यसै भएर त्यस्तो एउटा खुसीको क्षण सबै नेपालीले मनाउन नपाउनु एउटा दुःखद प्रसङ्ग रह्यो भन्ने मात्रै मलाई लाग्छ। फेरि पनि जुन संविधान बन्यो त्यो हामी सबैको निम्ति खुसीकै, अत्यन्त खुसीको कुरा हो र संविधानमा धेरै कुरा राम्रा कुरा छन्, प्रगतिशील कुरा छन्। मुख्य रूपमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र संस्थागत हुनु अत्यन्त ऐतिहासिक कुरा हुन्। तैपनि केही कुरा छुट्न पुगेका छन्। खास गरी यो थारू बाहुल्य क्षेत्रमा उनीहरूको आफ्नै बाहुल्य प्रदेशको जुन माग थियो त्यो पुरा गर्न नसक्नु अत्यन्त ठुलो चाहिँ हाम्रो कमजोरी रहेको छ। त्यसरी नै कतिपय जाति जनजाति र मधेसका केही भागहरूलाई समेटेर प्रदेश निर्माण गर्न जुन त्रुटि रहेको छ, समानुपातिकताको जुन कुरा थियो जो पहिले स्वीकार गरिएको थियो पछि हटेको छ, त्यहाँ कमजोरी हुनु पुगेको छ। महिला र दलितका केही माग छन् त्यहाँ छुट्न गएको छ र मुख्य रूपमा अत्यन्त कम विमर्श भएको विषय चाहिँ शासकीय प्रणाली जो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने जनताबाट ठुलो 90% भन्दा बढी जनताबाट जुन सुझाव आएको थियो त्यसलाई समावेश गर्न नसक्नु त्यो ठुलो कमजोरी बन्न गएको छ। त्यसले यो बन्ने नयाँ संविधान पछि पनि नेपालमा फेरि उही पुरानै प्रकारकै संसदीय व्यवस्थाकै सरकार बनाउने र गिराउने खेल मात्रै हाबी रहने, त्यसले देशमा राजनीतिक स्थायित्व नदिने हुन्छ कि भन्ने आशंका चाहिँ छ। त्यसै भएको हुनाले पनि यी रिजर्भेसन, यी मतभिन्नता सहित नै यो संविधानलाई हामीले स्वीकार गरेका छौँ। फेरि पनि संविधान जारी हुनु आफैमा अत्यन्त खुसीको कुरा हो। तर यस सन्दर्भमा अब संविधान बन्नु मात्रै मुख्य कुरा होइन, कार्यान्वयन मुख्य कुरा हो। फेरि कार्यान्वयनका चुनौती बाँकी छन्। देशको चाहिँ तराई मधेसको एउटा आधा हिस्सा अहिले पनि आन्दोलित छ, उनीहरूलाई चाहिँ हामीले वार्तामा सहमतिमा ल्याएर संविधान कार्यान्वयन गर्न सक्यौँ भने राम्रो विषय हुनेछ। र एउटा फेरि एउटा विडम्बनापूर्ण इतिहासमा प्रायः के हुन्छ भने जो संविधान सभाका विरोधी हुनुहुन्थ्यो, जो चाहिँ गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र विरोधी हुनुहुन्थ्यो, उहाँहरू चाहिँ बढी नाचगान अहिले गरिराख्नु भएको छ। तर जसले चाहिँ बढी बलिदान गर्यो ती खास गरी माओवादी जनयुद्ध, मधेस आन्दोलन, जनजाति आन्दोलन, थरुहट आन्दोलनमा संलग्न व्यक्तिहरू, शक्तिहरू चाहिँ अलिक खुसी, पुरै खुसी हुन नसकेको जुन अवस्था छ त्यो विडम्बना नै छ। इतिहासमा प्रायः यस्तै हुन्छ, बाली एउटाले लान्छ, बिउ एउटाले रोप्छ त फल अर्कैले काट्छ, त्यो त इतिहासमा प्रायः हुने नै गर्छ। तैपनि यो चाहिँ संविधान कार्यान्वयन गर्ने क्रममा त्यस्तो नहोस्, यो पूर्ण रूपले कार्यान्वयन हुँदै नपुगेको कुरालाई पुरा गर्दै संशोधन गर्दै अगाडि बढोस् भन्ने म आग्रह गर्न चाहन्छु र म त्यसमा विश्वास पनि गर्दछु।
र यसै क्रममा एउटा अत्यन्त दुःखद प्रश्न के जोडिनु पुग्यो भने हाम्रो देशको जुन आन्तरिक मामला हो, संविधान बनाउने जस्तो एउटा ऐतिहासिक जुन एउटा काम हो, त्यस सन्दर्भमा हामीले जुन आन्तरिकमा के त्रुटिहरू गऱ्यौँ, खास गरी तराई मधेस र खास गरी थारुवान क्षेत्रमा प्रदेश निर्माणको क्रममा जुन केही हाम्रो त्रुटि हुन पुग्यो, त्यसले गर्दा हाम्रै दाजुभाइ दिदीबहिनीहरू त्यहाँ के असन्तुष्ट हुन पुग्नुभयो, त्यसैको बहानामा हाम्रो दक्षिणी छिमेकीले चाहिँ फेरि नेपालमा चाहिँ अनावश्यक ढङ्गको चाहिँ एउटा दबाब दिने, देखिने दृश्य अदृश्य प्रकारले दबावहरू चाहिँ दिने र अहिले आएर अघोषित प्रकारको एउटा नाकाबन्दी गर्नेसम्म हदसम्म जुन त्यो पुगेको छ, यो अत्यन्त दुःखद छ, निन्दनीय छ। म त्यसो भने पुरै निन्दाहरू म भर्त्सना गर्न चाहन्छु। नेपालको संविधान कस्तो बन्ने, यहाँको समस्या कसरी समाधान गर्ने भन्ने त्यो हामी नेपाली आफैले निर्धारण गर्ने कुरा हो। त्यसमा हाम्रा छिमेकीहरूका सुझावहरू केही छन् भने, चासो सरकार छन् भने हामी सुन्न तयार छौँ, तर अन्तिम फैसला नेपाली आफैले गर्ने हो। त्यसले यसमा चाहिँ कसैले पनि त्यो हामीलाई चाहिँ अनावश्यक ढङ्गले आक्षेप गर्छ भने त्यो स्वीकार्य हुँदैन र कुनै पनि देशको सार्वभौम सत्ता भनेको त्यो अकुण्ठित हुन्छ र त्यो चाहिँ सानो वा ठुलो देश जेसुकै भए पनि त्यो चाहिँ पार्सियल सोभरेन्टी र फुल सोभरेन्टी भन्ने हुँदैन, सबै सोभरेन्टी फुल नै हुन्छ। त्यस हिसाबले चाहिँ नेपालको सार्वभौम सत्तालाई स्वीकार नगर्ने, त्यसको अपमान गर्ने ढङ्गको जुन काम पटक पटक हुने गरेको छ इतिहासमा, त्यो अत्यन्त म दुःखद परिघटनाको रूपमा म लिन चाहन्छु। म यही विषयलाई नै लिएर मैले केही समय पहिले सामाजिक सञ्जाल मार्फत खबरदारी गरेको थिएँ। विसल ब्लोवर भन्छ नि, जसले त्यो कुरा अलिकति देखेको हुन्छ, जो चाहिँ वेदर फोरकास्टर हुन्छ, उसले वेदर ठुलो आँधी हुरी आउँदैछ भन्ने कुरा देखेर पहिले चेतावनी दिन्छ। मैले अलिकति चेतावनी दिने प्रयत्न गर्दा कतिपय मानिसहरूले मैले नै त्यो आँधी हुरी ल्याउन खोजेको भन्ने ढङ्गले चाहिँ अलिकति नजानेर चाहिँ त्यस्तो प्रकारको टिका टिप्पणी हुन पुग्यो। त्यसबारे चाहिँ मलाई पनि अलिकति दुःख त लागेको छ, तैपनि त्यस्तो हुन्छ, त्यो कम्युनिकेसन ग्याप कहिलेकाहीँ हुन्छ र यस्तो प्रकारको आँधी हुरीको मैले सङ्केत पाएर नै त्यो सचेतता मैले आम जनतालाई सामाजिक सञ्जाल सोसियल मिडिया मार्फत मैले गरेको थिएँ। तर अहिले त्यही प्रकारको परिघटना जुन घटिराखेको छ, मलाई अवश्य पनि लाग्छ मेरो कारण त्यो भयो भन्ने भ्रम सायद कसैलाई पर्दैन। मैले त यस्तो नेपालको जुन इतिहास सुगौली सन्धिदेखि यता जुन प्रकारको असमान सम्बन्धमा हामी भारतसँग बाँधिएका छौँ, त्यो कारणले गर्दा भारतीय शासकवर्गले आफूलाई अनुकूल अवस्थामा जहिलेसुकै पनि नेपालको चाहिँ पाखुरा चाहिँ निमट्ने जुन उसले काम पटक पटक जुन गर्दै आएको छ, फेरि पनि गर्न सक्छ। त्यसले त्योभन्दा पहिले नै हाम्रो देशको समस्या हामी आफै समाधान गरौँ। खासै तराई मधेस र थारू हट जुन क्षेत्र छ त्यो चाहिँ भारतसँग जोडिएको खुला सिमानावाला क्षेत्र छ, त्यहाँका जनतालाई हामीले साथमा लिन सकेनौँ भने चाहिँ उनीहरू असन्तुष्ट हुने र त्यो असन्तुष्टिको नाजायज फाइदा बाहिरियाले लिने खतरा रहन्छ भन्ने मलाई जुन आशंका लागेको थियो, अहिले त्यही हुन पुग्दा मलाई अत्यन्त दुःख लागेको छ। फेरि पनि म आग्रह गर्न चाहन्छु, यसलाई चाहिँ हामी कसैले पनि प्रतिष्ठाको विषय बनाउनु हुँदैन। यो राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता यी विवादमा पर्ने विषय होइनन्। हामी यसैलाई लिएर कुनै राजनीतिक दलमध्ये कसैले कसैलाई चाहिँ अराष्ट्रिय भन्ने, आफूलाई मात्रै राष्ट्रिय भन्ने ढङ्गले सोच्नु हुँदैन। हामी सबै नै राष्ट्रवादी नै हौँ, तर खालि राष्ट्रियताको जगेर्ना कसरी गर्ने भन्ने चाहिँ हाम्रा फरक फरक चाहिँ उपायहरू हुन सक्छन्। एउटा चाहिँ हामीले चाहिँ कड्केर चाहिँ उसको अगाडि चाहिँ बाहिर देखिने गरी खुला मञ्चबाट चाहिँ कड्कने, तर फेरि राति गएर लत्रक्क परेर उसको पाखुरा समात्ने, यस्तो एउटा देखावटी नक्कली राष्ट्रवाद एउटा हुन्छ भने अर्को चाहिँ नेपालको एउटा विशिष्टतालाई बुझेर सुगौली सन्धिदेखि यताको जुन असमान सम्बन्धको यथार्थता छ त्यसलाई मध्यनजर गर्दै नेपाललाई कसरी सम्पूर्ण नेपालीलाई एउटा चाहिँ लोकतान्त्रिक माध्यमबाट वर्गीय, जातीय, क्षेत्रीय रूपमा सबै जनतालाई एकताबद्ध गरेर जनतालाई एकताबद्ध गर्ने, राष्ट्रिय एकता बलियो पार्ने र हामी आर्थिक रूपमा जसरी भारतमाथि परनिर्भर छौँ, हाम्रो व्यापार घाटा अहिले पनि 9 गुणा बढी छ, 600 अर्बभन्दा बढी हाम्रो वर्षेनी व्यापार घाटा छ। पेट्रोलियम पदार्थ जस्तो 100% 100% भारतबाट आयात गर्न हामी बाध्य छौँ। यो अवस्थालाई अन्त्य गर्नको निम्ति हामीले छिटो आर्थिक विकास र समृद्धि गरेर आत्मनिर्भर हामी बन्ने, त्यस्तो प्रकारको राष्ट्रियताको पक्ष पोषण एउटा प्रगतिशील राष्ट्रवाद हो। त्यसैले यो चाहिँ एउटा टुकी बाल्ने र साइकल चढ्ने राष्ट्रवाद कि अब हामीले साँच्चै नै एउटा विद्युतीय गाडी चढ्ने र विद्युतीय मोटर चढ्ने राष्ट्रवाद प्रगतिशील राष्ट्रवाद, प्रश्न यहाँनिर हो। त्यसैले कुन चाहिँ राष्ट्रवाद, टुकी र साइकलको राष्ट्रवाद कि बिजुलीबाट चल्ने गाडी र बिजुलीबाट चल्ने बत्तीको राष्ट्रवाद? र 65 जेठ 15 गते गणतन्त्र घोषणा भएको दिन एउटा ऐतिहासिक अविस्मरणीय दिन थियो भने दोस्रो यो असोज 3 गते संविधान सभा मार्फत संविधान घोषणा भएको दिन अविस्मरणीय दिन हो। र म आफूलाई यस सन्दर्भमा विशेष गर्व र खुसीको अनुभूति तपाईहरुसँग साट्न चाहन्छु, किनकि हाम्रो पुस्ता, हामीभन्दा अघिल्लो पुस्ताले 7 सालदेखि यो कुरा उठायो र 14 सालमा राजा महेन्द्रले त्यसलाई अपहरण गरे र यो हाम्रो युगका एउटा महान नेता बीपी कोइरालाले समेत त्यसलाई थेग्न सक्नु भएन। 2017 सालमा नेपाल कम्युनिस्ट पार्टीले तत्कालीन दरभङ्गा प्लेनममा संविधान सभाको नारा उठायो, तर त्यसलाई फेरि अगाडि बढाउन सकेन। त्यहाँ केशरजङ रायमाझीहरू पैदा भए र अन्धराष्ट्रवादको नाउँमा फेरि दरबारको सेवामा गए र संविधान सभालाई उनीहरूले तुहाइदिए र त्यो गर्भमा लुकेको संविधान सभालाई 2046 सालको आन्दोलनको क्रममा हामी त्यति बेला संयुक्त राष्ट्रिय जनआन्दोलन एउटा सानो शक्ति थियौँ, हामीले उठायौँ र त्यसको प्रवक्ता र संयोजकको हैसियतले मैले नै 10 सूत्रीय माग प्रस्तुत गरेर संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने माग राखेको थिएँ। तर त्यति बेला दुःखसाथ भन्नुपर्छ, हाम्रै मोर्चाको एउटा घटक तत्कालीन मोटो मसाल, जसको महासचिव कमरेड प्रचण्ड हुनुहुन्थ्यो, अहिले हाम्रो अध्यक्ष, उहाँले त्यसको घोषित रूपमै विरोध गर्नुभयो, लेखै लेखेर यो संशोधनवादी नारा हो भन्नुभयो र त्यही कारणले गर्दा नै हाम्रो त्यति बेलाको संयुक्त राष्ट्रिय जनआन्दोलन विघटन समेत हुन पुग्यो र त्यो एउटा पार्टीको आधिकारिक धारणा बन्न सकेन। फेरि पनि हामीले त्यसलाई निरन्तर उठाइराख्यौँ र 52 साल फागुन 1 गते महान जनयुद्धको सुरु हुँदा म तत्कालीन संयुक्त जनमोर्चाको अध्यक्षको हैसियतले 40 सूत्रीय माग प्रस्तुत गर्दा त्यसको 10औं बुँदामा नेपाली जनताका चुनिएका प्रतिनिधि मार्फत जनगणतन्त्रात्मक संविधान बनाउनुपर्छ भन्ने घुमाउरो भाषामा संविधान सभा नभनिकन, किनकि पार्टीले त्यो शब्द कमरेड प्रचण्डहरू त्यो शब्द प्रयोग गर्न रुचाउनुहुन्न थियो, त्यसले घुमाएर नै जनताका चुनिएका प्रतिनिधि मार्फत संविधान बनाउने भन्ने शब्द मैले त्यहाँ राखेको थिएँ। र पछि जनयुद्ध अगाडि बढ्दै गएपछि पार्टीभित्र एउटा बहस चल्दै गयो र 57 सालमा बल्ल गएर त्यसलाई एउटा पार्टीको आधिकारिक, तत्कालीन माओवादी पार्टीको आधिकारिक दस्तावेजमा संविधान सभा राख्न हामी सफल भयौँ। 2060 सालमा म दोस्रो वार्ताको नेतृत्व गरेर आउने क्रममा पहिलोपटक संविधान सभा के हो, यसले कस्तो संविधान बनाउँछ, त्यो संविधानका अन्तर्गत के हुन्छन् भन्ने कुरा हामीले खुला ढङ्गले त्यसमा राख्यौँ। त्यो अहिले पनि अभिलेखमा त्यो प्राप्त छ र त्यही क्रममा अगाडि बढेर मैले लोकतान्त्रिक गणतन्त्रलाई नारा तत्कालीन माग बनाउनुपर्छ भन्ने माग पार्टीभित्र राखेँ र पार्टीभित्र त्यसलाई फेरि संशोधनवादी सुधारवादी भन्ने ठहर गरियो र 2060 साल पुसमा मैले कान्तिपुर दैनिकमा त्यही आशयको लेख लेखे बापत नै मलाई त्यही सालको माघमा कमरेड प्रचण्ड लगायतले मलाई कारवाही गर्नुभयो र त्यसको 2 दिनपछि राजा ज्ञानेन्द्रले कु गरेर सत्ता हातमा लिए र त्यसको लगत्तै पछि फेरि पार्टीमा मैले अगाडि सारेको लोकतान्त्रिक गणतन्त्रको धारणा नै सही रहेछ भन्ने बोध भएर त्यसलाई पार्टीले फेरि ग्रहण गरेर पार्टीको चर्चित चुनमाग बैठकले लोकतान्त्रिक गणतन्त्रको नारा स्वीकार गर्यो र त्यसैको आधारमा हामीले 62 साल मङ्सिर 7 गते 12 बजे समझदारी हामीले गऱ्यौँ र त्यसमा पहिलोचोटि नेपाली इतिहासमा 14 सालपछि पहिलोचोटि 7 दल र माओवादीको तर्फबाट संविधान सभाको नारा स्वीकार गरियो। त्यसैमा आधारित भएर 62 63 आन्दोलन भयो र जुन 63 साल मङ्सिर 5 गते बृहत शान्ति सम्झौता भयो र त्यसमा हामीले विधिवत संविधान सभालाई संस्कार गऱ्यौँ। त्यही आधारमा नै अन्तरिम संविधान बन्यो र अन्तरिम संविधानमा संविधान सभाको कुरा उठ्यो र अहिले संविधान सभाको दोस्रो चुनाव निर्वाचनपछि बनेको संविधान सभाले अहिले आएर संविधान सभा मार्फत संविधान घोषणा गर्यो। र मलाई अर्को एउटा खुसी के लाग्छ भने यो 12 बुँदे समझदारीदेखि बृहत शान्ति सम्झौता अन्तरिम संविधान हुँदै र यो संविधानको पनि अन्तिम ड्राफ्ट, अन्तिम मस्यौदा तयार, परिमार्जित मस्यौदा तयार गर्ने कामसम्ममा मलाई पार्टीले एउटा जिम्मेवारी दियो र इतिहासले पनि मलाई एउटा जिम्मेवारी दियो र मलाई त्यो एउटा मस्यौदाकार बन्न पाएकोमा अत्यन्त गर्वको अनुभूति हुन्छ। र यो संविधान बनाउने क्रममा पछिल्लोचोटि मेरै नेतृत्वमा, मेरै सभापतित्वमा संवैधानिक राजनीति संवाद समिति थियो र त्यस अन्तर्गत बनेको विशेष समिति जसमा म सभापति, माननीय सुशील कोइराला, माननीय केपी शर्मा ओली, माननीय पुष्पकमल दाहाल प्रचण्ड, माननीय विजय कुमार गच्छदार सदस्य हुनुहुन्थ्यो र यही 5 जनाको विशेष समितिले नै अन्ततः संविधानका सबै विषयहरू टुङ्ग्याएर गत श्रावण 23 गते राति मध्यरातमा हामीले संविधानको चाहिँ एउटा परिमार्जित चाहिँ मस्यौदा हामीले बनायौँ र त्यो संविधान सभामा पेश भइसकेपछि फेरि थप परिमार्जन गर्नुको निम्ति त्यही विशेष समिति र मस्यौदा समितिका सभापति कृष्ण सिटौला सहितको 6 जनाको जुन समिति फेरि बन्यो र त्यसले नै भदौ 19 गते परिमार्जित मस्यौदामा संशोधनसहित संविधान सभामा प्रस्तुत गर्यो। त्यो नै अन्तिम काम थियो संविधान सभाको। त्यसपछि भनेका बाँकी एउटा ताली पिटेर हात उठाएर हुन्छ हुन्न भनेर पुरा गर्ने प्रक्रिया मात्रै त्यति। भदौ 19 गते जो संशोधन सहितको परिमार्जित विधेयक संविधान सभामा प्रस्तुत गरियो, त्यो नै अन्तिम महत्त्वपूर्ण राजनीतिक काम थियो। त्यसपछिका जुन 15 दिनहरू हुन्, 15-16 दिन, ती फगत औपचारिकता थिए। त्यस क्रममा नै हामीले के प्रयत्न गऱ्यौँ भने यस क्रममा केही पक्षहरू, खास गरी मधेसी, जनजाति र मुख्यतः थारूहरू जो असन्तुष्ट थिए, उनीहरूलाई चाहिँ वार्तामा ल्याएर त्यो 10-15 दिनभित्र सहमति बनाऊँ भन्ने हामीले प्रयत्न गऱ्यौँ र तर कतिपय साथीहरूले मान्नु भएन। त्यो प्रक्रियामा सहयोग पुर्याउने विजय कुमार गच्छदार जस्ता मान्छे पनि आँसु काट्दै त्यहाँबाट बाहिर रहनुपर्ने स्थिति पर्यो र देशका कतिपय ठाउँमा चाहिँ तपाईँहरूले देख्नुभयो संविधान जारी हुने असोज 3 गते देशका थुप्रै ठाउँमा, तराई मधेसका थुप्रै ठाउँहरूमा कर्फ्यू लागेको अवस्था, जनताले चाहिँ बत्ती समेत बाल्न नपाएको जुन अवस्था रह्यो, त्यस्तो अवस्थामा संविधान जारी गर्नु यस्तो खुसीको, यस्तो ऐतिहासिक क्षणमा पनि हामी सबै नेपाली खुसी हुन सकेनौँ। आधा नेपालले दीपावली मनायो, आधा नेपाल अन्धकारमा रह्यो। त्यसलाई चाहिँ मलाई अलिकति दाँतमा थोरै ढुङ्गो लागेको जस्तो भएकै हो। त्यसै भएर त्यस्तो एउटा खुसीको क्षण सबै नेपालीले मनाउन नपाउनु एउटा दुःखद प्रसङ्ग रह्यो भन्ने मात्रै मलाई लाग्छ। फेरि पनि जुन संविधान बन्यो त्यो हामी सबैको निम्ति खुसीकै, अत्यन्त खुसीको कुरा हो र संविधानमा धेरै कुरा राम्रा कुरा छन्, प्रगतिशील कुरा छन्। मुख्य रूपमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र संस्थागत हुनु अत्यन्त ऐतिहासिक कुरा हुन्। तैपनि केही कुरा छुट्न पुगेका छन्। खास गरी यो थारू बाहुल्य क्षेत्रमा उनीहरूको आफ्नै बाहुल्य प्रदेशको जुन माग थियो त्यो पुरा गर्न नसक्नु अत्यन्त ठुलो चाहिँ हाम्रो कमजोरी रहेको छ। त्यसरी नै कतिपय जाति जनजाति र मधेसका केही भागहरूलाई समेटेर प्रदेश निर्माण क्रममा जुन त्रुटि रहेको छ, समानुपातिकताको जुन कुरा थियो जो पहिले स्वीकार गरिएको थियो पछि हटेको छ, त्यहाँ कमजोरी हुनु पुगेको छ। महिला र दलितका केही माग छन् त्यहाँ छुट्न गएको छ। र मुख्य रूपमा अत्यन्त कम विमर्श भएको विषय चाहिँ शासकीय प्रणाली जो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने जनताबाट ठुलो 90% भन्दा बढी जनताबाट जुन सुझाव आएको थियो त्यसलाई समावेश गर्न नसक्नु त्यहाँ ठुलो कमजोरी बन्न गएको छ। त्यसले यो बन्ने नयाँ संविधान पछि पनि नेपालमा फेरि उही पुरानै प्रकारकै संसदीय व्यवस्थाकै सरकार बनाउने गिराउने खेल मात्रै हाबी रहने, त्यसले देशमा राजनीतिक स्थायित्व नदिने हुन्छ कि भन्ने आशंका चाहिँ छ। त्यसै भएको हुनाले पनि यी रिजर्भेसन, यी मतभिन्नता सहित नै यो संविधानलाई हामीले स्वीकार गरेका छौँ। फेरि पनि संविधान जारी हुनु आफैमा अत्यन्त खुसीको कुरा हो। तर यस सन्दर्भमा अब संविधान बन्नु मात्रै मुख्य कुरा होइन, कार्यान्वयन मुख्य कुरा हो। फेरि कार्यान्वयनका चुनौती बाँकी छन्। देशको चाहिँ तराई मधेसको एउटा आधा हिस्सा अहिले पनि आन्दोलित छ, उनीहरूलाई चाहिँ हामीले वार्तामा सहमति ल्याएर संविधान कार्यान्वयन गर्न सक्यौँ भने राम्रो विषय हुनेछ। र एउटा फेरि एउटा विडम्बनापूर्ण इतिहासमा प्रायः के हुन्छ भने जो संविधान सभाका विरोधी हुनुहुन्थ्यो, जो चाहिँ गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र विरोधी हुनुहुन्थ्यो, उहाँहरू चाहिँ बढी नाचगान अहिले गरिराख्नु भएको छ। तर जसले चाहिँ बढी बलिदान गर्यो ती खास गरी माओवादी जनयुद्ध, मधेस आन्दोलन, जनजाति आन्दोलन, थरुहट आन्दोलनमा संलग्न व्यक्तिहरू, शक्तिहरू चाहिँ अलिक खुसी, पुरै खुसी हुन नसकेको जुन अवस्था छ त्यो विडम्बना नै छ। इतिहासमा प्रायः यस्तै हुन्छ, बाली एउटाले लान्छ, बिउ एउटाले रोप्छ त फल अर्कैले काट्छ, त्यो त इतिहासमा प्रायः हुने नै गर्छ। तैपनि यो चाहिँ संविधान कार्यान्वयन गर्ने क्रममा त्यस्तो नहोस्, यो पूर्ण रूपले कार्यान्वयन हुँदै नपुगेको कुराहरूलाई पुरा गर्दै संशोधन गर्दै अगाडि बढोस् भन्ने म आग्रह गर्न चाहन्छु र म त्यसमा विश्वास पनि गर्दछु। र यसै क्रममा एउटा अत्यन्त दुःखद प्रश्न के जोडिनु पुग्यो भने हाम्रो देशको जुन आन्तरिक मामला हो, संविधान बनाउने जस्तो एउटा ऐतिहासिक जुन एउटा काम हो, त्यस सन्दर्भमा हामीले जुन आन्तरिकमा के त्रुटिहरू गऱ्यौँ, खास गरी तराई मधेस र खास गरी थारुवान क्षेत्रमा प्रदेश निर्माणको क्रममा जुन केही हाम्रो त्रुटि हुन पुग्यो, त्यसले गर्दा हाम्रै दाजुभाइ दिदीबहिनीहरू त्यहाँको के असन्तुष्ट हुन पुग्नुभयो, त्यसैको बहानामा हाम्रो दक्षिणी छिमेकीले चाहिँ फेरि नेपालमा चाहिँ अनावश्यक ढङ्गले एउटा दबाब दिने, देखिने दृश्य अदृश्य प्रकारले दबावहरू चाहिँ दिने र अहिले आएर अघोषित प्रकारको एउटा नाकाबन्दी गर्नेसम्म हदसम्म जुन त्यो पुगेको छ, यो अत्यन्त दुःखद छ, निन्दनीय छ। म त्यसो पुरै निन्दा र म भर्त्सना गर्न चाहन्छु। नेपालको संविधान कस्तो बन्ने, यहाँको समस्या कसरी समाधान गर्ने भन्ने त्यो हामी नेपाली आफैले निर्धारण गर्ने कुरा हो। त्यसमा हाम्रा छिमेकीहरूका सुझावहरू केही छन् भने, चासो सरकार छन् भने हामी सुन्न तयार छौँ, तर अन्तिम फैसला नेपाली आफैले गर्ने हो। त्यसले यसमा चाहिँ कसैले पनि त्यो हामीलाई चाहिँ अनावश्यक ढङ्गले हस्तक्षेप गर्छ भने त्यो स्वीकार्य हुँदैन र कुनै पनि देशको सार्वभौम सत्ता भनेको त्यो अकुण्ठित हुन्छ र त्यो चाहिँ सानो वा ठुलो देश जेसुकै भए पनि त्यो चाहिँ पार्सियल सोभरेन्टी र फुल सोभरेन्टी भन्ने हुँदैन, सबै सोभरेन्टी फुल नै हुन्छ।
त्यस हिसाबले चाहिँ नेपालको सार्वभौम सत्तालाई स्वीकार नगर्ने, त्यसको अपमान गर्ने ढङ्गको जुन काम पटक पटक हुने गरेको छ इतिहासमा, त्यो अत्यन्त म दुःखद परिघटनाको रूपमा म लिन चाहन्छु। म यही विषयलाई नै लिएर मैले केही समय पहिले सामाजिक सञ्जाल मार्फत खबरदारी गरेको थिएँ। विसल ब्लोवर भन्छ नि, जसले त्यो कुरा अलिकति देखेको हुन्छ, जो चाहिँ वेदर फोरकास्टर हुन्छ, उसले वेदर ठुलो आँधी हुरी आउँदैछ भन्ने कुरा देखेर पहिले चेतावनी दिन्छ। मैले अलिकति चेतावनी दिने प्रयत्न गर्दा कतिपय मानिसहरूले मैले नै त्यो आँधी हुरी ल्याउन खोजेको भन्ने ढङ्गले चाहिँ अलिकति नजानेर चाहिँ त्यस्तो प्रकारको टिका टिप्पणी हुन पुग्यो। त्यसबारे चाहिँ मलाई पनि अलिकति दुःख त लागेको छ, तैपनि त्यस्तो हुन्छ, त्यो कम्युनिकेसन ग्याप कहिलेकाहीँ हुन्छ र यस्तो प्रकारको आँधी हुरीको मैले सङ्केत पाएर नै त्यो सचेतता मैले आम जनतालाई सामाजिक सञ्जाल सोसियल मिडिया मार्फत मैले गरेको थिएँ। तर अहिले त्यही प्रकारको परिघटना जुन घटिराखेको छ, मलाई अवश्य पनि लाग्छ मेरो कारण त्यो भयो भन्ने भ्रम सायद कसैलाई पर्दैन। मैले त यस्तो नेपालको जुन इतिहास सुगौली सन्धिदेखि यता जुन प्रकारको असमान सम्बन्धमा हामी भारतसँग बाँधिएका छौँ, त्यो कारणले गर्दा भारतीय शासकवर्गले आफूलाई अनुकूल अवस्थामा जहिलेसुकै पनि नेपालको चाहिँ पाखुरा चाहिँ निमर्ने जुन उसले काम पटक पटक जुन गर्दै आएको छ, फेरि पनि गर्न सक्छ। त्यसले त्योभन्दा पहिले नै हाम्रो देशको समस्या हामी आफै समाधान गरौँ। खासै तराई मधेस र थारू हट जुन क्षेत्र छ त्यो चाहिँ भारतसँग जोडिएको खुला सिमानावाला क्षेत्र छ, त्यहाँका जनतालाई हामीले साथमा लिन सकेनौँ भने चाहिँ उनीहरू असन्तुष्ट हुने र त्यो असन्तुष्टिको नाजायज फाइदा बाहिरले लिने खतरा रहन्छ भन्ने मलाई जुन आशंका लागेको थियो, अहिले त्यही हुन पुग्दा मलाई अत्यन्त दुःख लागेको छ। फेरि पनि म आग्रह गर्न चाहन्छु, यसलाई चाहिँ हामी कसैले पनि प्रतिष्ठाको विषय बनाउनु हुँदैन। यो राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता यी विवादमा पर्ने विषय होइनन्। हामी यसैलाई लिएर कुनै राजनीतिक दलमध्ये कसैले कसैलाई चाहिँ अराष्ट्रिय भन्ने, आफूलाई मात्रै राष्ट्रिय भन्ने ढङ्गले सोच्नु हुँदैन। हामी सबै नै राष्ट्रवादी नै हौँ, तर खालि राष्ट्रियताको जगेर्ना कसरी गर्ने भन्ने चाहिँ हाम्रा फरक फरक चाहिँ उपायहरू हुन सक्छन्। एउटा चाहिँ हामीले चाहिँ कड्केर चाहिँ उसको अगाडि चाहिँ बाहिर देखिने गरी खुला मञ्चबाट चाहिँ कड्कने, तर फेरि राति गएर लतरक्क परेर उसको पाखुरा समात्ने, यस्तो एउटा देखावटी नक्कली राष्ट्रवाद एउटा हुन्छ भने अर्को चाहिँ नेपालको एउटा विशिष्टतालाई बुझेर सुगौली सन्धिदेखि यताको जुन असमान सम्बन्धको यथार्थता छ त्यसलाई मध्यनजर गर्दै नेपाललाई कसरी सम्पूर्ण नेपालीलाई एउटा चाहिँ लोकतान्त्रिक माध्यमबाट वर्गीय, जातीय, क्षेत्रीय रूपमा सबै जनतालाई एकताबद्ध गरेर जनतालाई एकताबद्ध गर्ने, राष्ट्रिय एकता बलियो पार्ने र हामी आर्थिक रूपमा जसरी भारतमाथि परनिर्भर छौँ, हाम्रो व्यापार घाटा अहिले पनि 9 गुणा बढी छ, 600 अर्बभन्दा बढी हाम्रो वर्षेनी व्यापार घाटा छ। पेट्रोलियम पदार्थ जस्तो 100% 100% भारतबाट आयात गर्न हामी बाध्य छौँ। यो अवस्थालाई अन्त्य गर्नको निम्ति हामीले छिटो आर्थिक विकास र समृद्धि गरेर आत्मनिर्भर हामी बन्ने त्यस्तो प्रकारको राष्ट्रियताको पक्ष पोषण एउटा प्रगतिशील राष्ट्रवाद हो। त्यसैले यो चाहिँ एउटा टुकी बाल्ने र साइकल चढ्ने राष्ट्रवाद कि अब हामीले साँच्चै नै एउटा विद्युतीय गाडी चढ्ने र विद्युतीय मोटर चढ्ने राष्ट्रवाद प्रगतिशील राष्ट्रवाद प्रश्न यहाँनिर हो। त्यसैले कुन चाहिँ राष्ट्रवाद, टुकी र साइकलको राष्ट्रवाद कि बिजुलीबाट चल्ने गाडी र बिजुलीबाट चल्ने बत्तीको राष्ट्रवाद, त्यसको चयन हामीले गर्नु छ। म चाहिँ एउटा प्रगतिशील राष्ट्रवाद, बिजुलीले चल्ने गाडी र बिजुलीले चल्ने बत्तीको पक्ष पोषण गर्छु। त्यसैले यसलाई चाहिँ हाम्रा दृष्टिकोणमा अन्तर हुन सक्छन्, तर यसैको आधारमा कोही राष्ट्रवादी र कोही अराष्ट्रवादी भन्ने भ्रममा चाहिँ हामी कोही पनि पर्नु हुँदैन। म आग्रह गर्न चाहन्छु, हामी सबै म आदरणीय नेताहरूको जुन अभिव्यक्ति आइरहेका छन्, म अत्यन्त प्रसन्न छु, अत्यन्त खुसी छु। उहाँहरू त्यसमा दृढ उहाँहरू रहनुहोस्। त्यसो हुन सक्यो भने हामी नेपालीहरूको चाहिँ एउटा राष्ट्रिय भावना नेताहरूले नै त्यस्तो अडान लिइदियो भने धेरै राम्रो हुन्छ। म अब उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अब आगामी दिनदेखि कुनै पनि नेताहरूले चाहिँ आफ्नो चाहिँ चुनावी खर्च बेहोर्न अथवा सांसद खरिद बिक्री गर्न विदेशी दूतावासमा रकम माग्ने चाहिँ काम उहाँ हाम्रो यहाँ रोकिनेछ, म त्यो अपेक्षा गर्न चाहन्छु। र कुनै पनि हामीमध्ये कसैले पनि कुनै पनि नेताले आफ्नो देशमा कुनै पनि पदको प्राप्ति गर्नको निम्ति विदेशी दूतावास धाउने प्रचलनको चाहिँ अन्त्य हुनेछ र आफ्ना सेकेन्ड डिभिजन थर्ड डिभिजन ल्याउने छोराछोरीहरूका निम्ति विदेशमा दूतावासमा गएर छात्रवृत्ति माग्ने त्यो प्रक्रियाको अन्त्य हुनेछ र आफू बिरामी हुँदाखेरि लाखौँ करोडौँको खर्च विदेशीहरूबाट मुफ्तमा गराउने त्यो प्रचलन पनि अन्त्य हुनेछ र हाम्रो आफ्नै जुन दूतावास छन् त्यहाँ बस्न छोडेर विदेशीको चाहिँ आतिथ्य लिएर 5 स्टार 7 स्टार होटलमा बस्ने परम्पराको अन्त्य हुनेछ। त्यसो हुन सक्यो भने साँच्चै नै हाम्रो राष्ट्रवाद बलियो हुनेछ। म त्यो अपेक्षा गर्छु। जुन यो अहिले सुरुवात भएको छ त्यो जारी रहोस्, त्यसमा म उहाँहरूलाई होस्टेमा हैँसे गर्न म बिल्कुल तयार छु। फेरि पनि अब अहिले जुन दुःखद परिघटना बनेको छ यसलाई हामीले छिटो निवारण गर्नैपर्छ।
भारतीय पक्षबाट जुन अघोषित नाकाबन्दी भएको छ त्यसको हामी सबैले एक स्वरले विरोध गर्दै यसको छिटो अन्त्य हुने दिशातिर हामी जानैपर्छ। त्यस निम्ति अब हामीले एकअर्कालाई गाली गलौज गरेर भन्दा पनि कूटनीतिक तरिकाले यसको समाधान गर्ने, द्विपक्षीय सम्बन्धमा कहाँ चाहिँ असन्तुष्टि असमझदारी रहेको हो त्यसलाई कूटनीतिक ढङ्गले नै हल गर्ने ढङ्गले नै हामी जानुपर्छ। र त्योभन्दा अगाडि तराई मधेसमा जुन खालको आन्दोलन भइरहेको छ, 40 दिनदेखि जुन आन्दोलन भएको छ त्यसलाई चाहिँ हामीले संवेदनशील ढङ्गले लिएर सम्बोधन गर्ने प्रयत्न हामीले गर्नैपर्छ। त्यस निम्ति जुन जायज मागहरू छन् त्यसको पुरा गर्ने, जो नाजायज माग छन् त्यसलाई हामी पुरा गर्न सक्दैनौँ र त्यो हामीलाई पनि थाहा छ। कतिपय हामीले पनि मानेकै कुराहरू छन्। खासै तराई मधेसमा पूर्वमा एउटा मधेस बाहुल्य प्रदेश बनाउने, पश्चिममा एउटा थारू बाहुल्य प्रदेश बनाउने भन्ने विगतमा संविधान सभाको समिति र अन्तरिम संविधान बनाउन आयोगले स्वीकार गरेकै हो। काङ्ग्रेस र एमाले प्रस्तुत गरेको साथ एउटा प्रदेशको खाकामा पनि त्यो कुरा स्वीकार गरिएको हो। खालि चाहिँ पूर्वका 3 जिल्ला र पश्चिमका 2 जिल्ला मात्रै विवादमा परेको हो। त्यसले विवादित जिल्लाहरूका सकेसम्म सीमा मिलाउने, नभए चाहिँ विवादित जिल्लाहरूलाई चाहिँ सङ्घीय आयोगमा दिएर पूर्वमा एउटा प्रदेश, पश्चिममा अर्को प्रदेश त्यसरी बनाउने हो भने तत्काल समस्या समाधान हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसैले यो कुरा हामी आन्तरिक रूपमा हामी आफैले गरौँ र हाम्रा मधेसी थारूहरू लगायतका जो आन्दोलनकारी दलहरू छन्, साथीहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाएर सरकारले छिटो त्यो वार्ताको वातावरण बनाओस् भन्ने म आग्रह गर्न चाहन्छु। र आफ्नो तर्फबाट मैले पनि सकेसम्म प्रयत्न गर्दै आएको छु र म गर्नेछु र हामी सबैले त्यसमा एउटा वातावरण बनाऊँ र तराई मधेस र नेपालको अखण्ड नेपालको एउटा अभिन्न हिस्साको रूपमा रहँदै आएको छ युगौँदेखि त्यो रहनेछ। कुनै पनि बाहनामा त्यसमा चाहिँ फेरि अर्को प्रकारको चाहिँ एउटा विखण्डनको बिउ रोप्ने काम हामी कसैले पनि गर्नु हुँदैन। हामीले चाहिँ हाम्रै देशको चाहिँ एउटा सङ्घीय ढाँचाभित्र एउटा स्वायत्त प्रदेश प्रदान गरेर अखण्ड नेपालभित्र त्यसलाई कायम राख्ने ढङ्गले नै जानु बुद्धिमानी हुन्छ। त्यसको निम्ति हामी सबैले प्रयत्न गरौँ र हाम्रो सञ्चार जगतले पनि योगदान गरोस् भन्ने म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। र हामीले यो इतिहास एउटा दुःखद नेपालमा जुन एउटा इतिहास छ, दुवै पक्षका जो शासकवर्ग, भारतीय शासकवर्ग पनि आफ्नो हैकमवादी प्रवृत्तिलाई पुरा गर्नको निम्ति नेपालका जायज मुद्दा, कहिले लोकतन्त्रको मुद्दा 46 47 45 46मा लोकतन्त्रको मुद्दा उठाएर नाजायज ढङ्गले त्यहाँ आफ्नो हैकमवादी प्रवृत्ति देखियो भने अहिले सङ्घीयताको जायज मुद्दाको खोल ओढेर फेरि आफ्नो हैकमवादी प्रवृत्ति भारतीय शासकवर्गले देखाइरहेको छ भने हाम्रो नेपालको शासकहरूको पनि फेरि विदेशीको हौवा देखाएर पहिले पञ्चायत अराष्ट्रिय तत्त्व भन्दै जनताको लोकतान्त्रिक अधिकार खोज्ने काम त्यति बेलाका शासकहरूले गरे भने अहिले पनि फेरि नयाँ शासकहरूले चाहिँ फेरि भारतीय हौवा देखाएर जनताको आफ्नो स्वायत्त प्रदेश प्राप्त गर्ने, स्वायत्त सङ्घीय प्रदेश प्राप्त गर्ने, यहाँका मधेसी थारू जनजातिका जो जायज आकाङ्क्षा हो त्यसलाई कुल्चने जुन धृष्टता भइराखेको छ त्यसमा हामी सतर्क हुनुपर्छ। चाहे दिल्लीका शासक हुन् चाहे काठमाडौँका शासक हुन्, उनीहरूको चाहिँ त्यो किस्सा कुर्सीका यो खेलमा चाहिँ नेपाली जनता पिसिनु हुँदैन र यो नाकाबन्दी हुँदा र यो शासकवर्ग यस्ता खेल हुँदा आखिर पिसिने जनता नै हो। त्यसै भएको हुनाले हामीले जनताको पक्ष लिएर सच्चा एउटा प्रगतिशील राष्ट्रवादको पक्ष पोषण गरौँ र शासकवर्गका जुन यस्ता खालका नक्कली राष्ट्रवादी अन्धराष्ट्रवादी हत्कण्डाहरू छन् त्यसलाई चाहिँ परास्त गरेर सच्चा नेपाली राष्ट्रवादको चाहिँ पक्ष पोषण गरौँ, यो म आग्रह गर्न चाहन्छु। र यसको साथसाथै म अर्को एउटा प्रसङ्ग पनि यसमा राख्न चाहन्छु। म अत्यन्त एउटा ओझेलमा परेको दुःखद विषय के छ भने वैशाख पछि काट्दैछ, तर झन्डै 1/3 जना 80 लाखभन्दा बढी प्रभावित भएका जनता, 8 लाखभन्दा बढी घर भत्किएका जनता अहिले पनि त्यो पीडाबाट मुक्त हुन सकिरहेका छैनन्। जुन ढङ्गले सुरु सुरुमा अन्तर्राष्ट्रिय समुदायले पनि सहयोग गर्यो, नेपालभित्रै पनि यहाँका विभिन्न एनजिओ आइएनजिओ र जनताले स्वस्फूर्त रूपमा सहयोग गरे, त्यति यतापट्टि आइसकेपछि सरकारको पक्षबाट जुन तदारुकताका साथ भूकम्प पीडितहरूको चाहिँ पक्षमा काम हुनुपर्थ्यो त्यो हुन सकेन। हामी सबैले आवाज उठाएर मैले पनि त्यसमा आवाज थपेर एउटा पुनर्निर्माण नवनिर्माण प्राधिकरण बनाउनुपर्छ भन्ने कुराहरू गऱ्यौँ, तर त्यो बन्यो, बडा एकदम लङ्गडो खालको बन्यो, तर त्यो पनि फेरि 60 दिनभित्र चाहिँ संसदबाट जो अनुमोदन हुनुपर्थ्यो नगराएर त्यत्तिकै चाहिँ त्यहाँ फेरि अन्त्य हुनु पुगेको जुन अवस्था छ र यति बेलासम्म एउटा प्राधिकरण समेत बन्न सकिरहेको छैन। त्यो कारणले गर्दा यो नवनिर्माण र पुनर्निर्माणको काम पुरै जुन पछाडि परेको छ यो अत्यन्त दुःखद छ। त्यसमा म खेद प्रकट गर्न चाहन्छु। जेसुकै भए पनि अहिलेसम्म त हामीले संविधानको चाहिँ एउटा बहाना थियो, अब संविधान आइसकेको छ। अब त्यसैले अब हामी छिटै अब नयाँ सरकार पनि सायद बन्ला। त्यसैले अब हाम्रो सम्पूर्ण ध्यान चाहिँ यो राष्ट्रिय नवनिर्माण र पुनर्निर्माणमा जानैपर्छ र भूकम्प पीडित जनताले तुरुन्त नै त्यसको चाहिँ राज्यबाट चाहिँ आवश्यक सहयोग र निर्देशन पाउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र त्यसमा यो राष्ट्रको सम्पूर्ण ध्यान त्यहाँ केन्द्रित गर्नको निम्ति पुरा देश अगाडि बढोस् र म आफ्नो तर्फबाट पूर्ण सहयोग गरेर त्यसमा लाग्न म आफ्नो तत्परता व्यक्त गर्न चाहन्छु।
अब यसै प्रसङ्गमा अब म पत्रकार साथीहरू मार्फत म एउटा के म आग्रह गर्न गइरहेको छु भने मैले नेपालमा यो 40 वर्षसम्म एउटा राजनीतिमा सक्रिय ढङ्गले मैले काम गर्दै आएँ। मेरो सुरुको चेतना 32-33 सालको चेतना एउटा गणतान्त्रिक चेतना मात्रै थियो। म काङ्ग्रेस कम्युनिस्ट केही पनि चिन्दैन थिएँ र नेपालमा राजतन्त्र ठिक छैन, यो अन्त्य हुनुपर्छ भन्ने मात्रै मेरो चेतना थियो। त्यही चेतनाबाट मैले विद्यार्थी आफैले चण्डीगढमा पढ्दा विद्यार्थी सङ्गठन बनाएर जुन चाहिँ एउटा राजनीति सुरु गरेको थिएँ र पछि अखिल भारत नेपाली विद्यार्थी सङ्घ हुँदै र पछि काङ्ग्रेस कम्युनिस्ट सबैसँग सहकार्य गर्दै अन्त्यमा कम्युनिस्ट पार्टीमा आबद्ध भएर फेरि त्यहाँबाट माओवादी हुँदै 10 वर्ष जनयुद्ध हुँदै र अहिले यो लोकतान्त्रिक गणतन्त्र संस्कार गर्ने र संविधान सभाबाट संविधान बनाउने खण्डसम्म मैले त्यो राजनीतिक यात्रा गरेँ। तर यहाँ आइसकेपछि अब नेपालले एउटा युग र एउटा चरण पुरा गरेको छ। नेपाली समाजको चाहिँ विकासको अब अर्को नयाँ युग अगाडि बढ्दैछ। त्यो भनेको चाहिँ लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर आर्थिक विकास र समृद्धि हुँदै त्यसको जगमा समाजवादको दिशामा जाने अबको चाहिँ नयाँ युग हुन्छ। त्यसैको निम्ति पार्टीहरू भनेका चाहिँ साधन हुन्, ती साध्य होइनन्। साध्य भनेको जनताको समृद्धि खुसहाली हो, तर पार्टी भनेको एउटा साधन हो, हतियार मात्रै हो। जस्तै कुनै कालखण्डमा एउटा हतियार बनाइन्छ, एउटा तरकारी काट्नुको निम्ति चक्कु बन्छ भने खसी काट्नु पर्यो भने चक्कुले हुँदैन, खुकुरी चाहिन्छ। त्यसैले पार्टी पनि एउटा युगमा आवश्यकता अनुसार बनेको पार्टी अर्को युगको निम्ति नयाँ ढङ्गको पार्टी चाहिँ आवश्यक पर्ने हुन्छ। त्यसले यसै क्रममा एउटा पुरानो सामन्ती राज्य व्यवस्था, राजतन्त्रात्मक राज्य व्यवस्था, एकात्मक राज्य व्यवस्थालाई अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था ल्याउनुको निम्ति अथवा पुँजीवादी क्रान्ति सम्पन्न गर्नको निम्ति हामीले जुन पार्टी हामीले बनायौँ र जसलाई चाहिँ हामीले पहिले एकीकृत नेकपा माओवादीको रूपमा पछिल्लो चरणमा यो आइपुग्यो। अब यसले एउटा कालखण्डको काम पुरा गर्यो। अब नयाँ युगको निम्ति अब हामीले त्यो पुरानो पार्टीले अब पुग्दैन, नयाँ ढङ्गले एउटा नयाँ पार्टी निर्माण गरेर नयाँ विचार, नयाँ कार्यदिशा, नयाँ सङ्गठन, नयाँ नेतृत्व, नयाँ शैलीसहितको नयाँ ढङ्गले पार्टीलाई फेरि पुनर्निर्माण, नवनिर्माण अब गरेर जानुपर्छ। र हिजोको जुन माओवादी आन्दोलन हो, यहाँसम्म आइपुग्दा धेरै टुक्रामा अब विभाजित बनि पनि सकेको छ। फेरि नयाँ नयाँ शक्तिहरू बाहिर आइ पनि सकेका छन्। थुप्रै नयाँ युवा पुस्ता 62 सालपछिको चाहिँ 10-12 वर्षमा हिजोका सामान्य कुनै पनि पार्टीमा नलागेको नयाँ युवा पुस्ता पनि अहिले अगाडि आइसकेको छ। यो सन्दर्भमा हेरेर हामीले फेरि एउटा नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने अब आवश्यकता छ। त्यसै भएको हुनाले मैले केही समयदेखि अब पार्टीहरू पनि आफूलाई नयाँ ढङ्गले रूपान्तरण गरेर जानुपर्छ भन्ने कुरा आइराखेको भन्ने आएको थिएँ। अब संविधान सभाबाट एउटा चरण पुरा भइसकेको सन्दर्भमा मैले अब त्यसमा के गर्न सक्छु, सबैसँग व्यापक छलफल गर्ने आशयले आजैका मितिदेखि लागू हुने गरी मैले एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको सम्पूर्ण जिम्मेवारी, सम्पूर्ण तहका मेरा दायित्वहरू र साधारण सदस्यता समेत परित्याग गरेको चाहिँ मैले घोषणा गर्दछु। र मैले यो जानकारी माओवादी पार्टीका अध्यक्ष प्रधानलाई पनि गराइसकेको छु। र म यो मैले अब यो आजपछि म अब बिल्कुल स्वतन्त्र एउटा नागरिक मात्रै बनेको छु। म कुनै पार्टीको अब सदस्य छैन र यसको अर्थ अब के गर्ने भन्ने विषयमा मेरो पुरै खाका मेरो दिमागमा त छैन, तर मैले खुला आफ्नो दिमाग चाहिँ राखेको छु र सबै विचार मिल्ने सबै पक्षहरूसँग सबैसँग एकचोटि पार्टी, पहिलेका पार्टीभित्र रहेका, पार्टी बाहिर रहेका, अन्य पार्टीमा रहेका, कुनै पनि पार्टीमा नरहेका सबैसँग सरसल्लाह गरेर कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ त्यो ढङ्गले चाहिँ मैले आफूलाई प्रस्तुत गर्ने चाहिँ सोच बनाएको छु। र त्यसै भएको हुनाले यसको साथसाथै फेरि एउटा पार्टीबाट म निर्वाचित गोर्खा क्षेत्र नम्बर 1बाट माओवादी पार्टीको तर्फबाट म विजयी, सबभन्दा ठुलो मार्जिनबाट विजयी भएको हुँ। तर मैले पार्टी परित्याग गरिसकेपछि स्वतः नै मैले व्यवस्थापिका संसदको सदस्य पनि परित्याग गर्नुपर्छ। त्यसले आज नै मैले संविधान सभाका सभामुखलाई पत्र लेखेर मैले व्यवस्थापिका संसदबाट पनि राजीनामा दिएको चाहिँ जानकारी मैले गराएको छु। त्यसले म अब व्यवस्थापिका संसदको सदस्य पनि छैन र कुनै पार्टीको सदस्य पनि छैन र आगामी दिनमा म यो देशको चाहिँ एउटा नागरिकको रूपमा के गर्न सकिन्छ त्यसमा म लाग्नेछु। र म खालि मेरा फेरि केही प्रतिबद्धता छन् जो म तपाईँहरूसँग चाहिँ म जाहेर गर्न चाहन्छु। ती सदैव म जति बेलासम्म म जीवित रहन्छु देश र जनताको सेवामा म निरन्तर लागिरहनेछु। त्यसको रूप के हुन्छ त्यो म भन्न सक्दिनँ, छलफलबाट नै भोलि त्यो तय हुनेछ, के आवश्यक ठान्छ देश र समाजले त्यो नै हुनेछ। तर म निरन्तर जनताको सेवामा लागिराख्नेछु र त्यसको निम्ति मेरा निम्ति प्रतिबद्धता, मेरा 5वटा प्रतिबद्धता, 500को प्रतिबद्धता भन्ने मैले ठानेको छु। त्यो भनेको एउटा स्वाधीनता, सार्वभौमिकता र भौगोलिक अखण्डता, नेपालको स्वाधीनता, सार्वभौमिकता र भौगोलिक अखण्डताप्रति सदैव कुनै पनि हालतमा प्रतिबद्ध रहने, त्यसको जगेर्ना गर्ने मेरो पहिलो प्रतिबद्धता हो। दोस्रो, यो लोकतन्त्र मात्रै नभएर भनेर हुँदैन। एउटा पुरानो लोकतन्त्र भनेको धेरै धेरै लोकतन्त्र हुन्छन्, त्यसले समावेशी समानुपातिक लोकतन्त्र, सहभागितामूलक लोकतन्त्र, त्यो लोकतन्त्रमा प्रतिबद्ध रहने मेरो दोस्रो प्रतिबद्धता हो। तेस्रो समृद्धि हो, किन देशमा गरिबी र जुन बेरोजगारी छ यसको अन्त्य गरेर नेपाललाई छिटोभन्दा छिटो समृद्ध बनाउने, आर्थिक विकास र समृद्धिको दिशामा लिएर जाने मेरो तेस्रो प्रतिबद्धता हुन्छ। चौथो भनेको सामाजिक न्याय र शान्तिको निम्ति समाजवाद चाहिन्छ, किनकि पुँजीवादी व्यवस्थाले देशमा दिगो शान्ति ल्याउँदैन र सामाजिक न्याय ल्याउँदैन। त्यसले समाजवादी बाटोबाट दिगो शान्ति र सामाजिक न्याय काम गर्ने समाजवाद चौथो स हो। र पाँचौँ स भनेको सदाचार हो। यदि सार्वजनिक जीवनमा सदाचार भएन भने, भ्रष्टाचार जन्य गतिविधि, अपारदर्शी गतिविधि भयो भने त्यसले चाहिँ देश र जनताको सेवा गर्न सक्दैन। हाम्रो राज्य जसरी अत्यन्त अपारदर्शी गतिविधि, भ्रष्टाचारजन्य गतिविधिले गर्दा प्रदूषित छ, त्यसबाट मुक्त रहेर सदाचारलाई पालना गर्ने मेरो प्रतिबद्धता हो। यसरी पाँचवटा मेरा पाँच सका प्रतिबद्धता: स्वाधीनता, समावेशी समानुपातिक लोकतन्त्र, समृद्धि, सामाजिक न्यायका निम्ति समाजवाद र सदाचार, यी चारवटा समा प्रतिबद्ध भएर म आगामी दिनमा लागिरहनेछु। र तत्काल मेरो रुचिको विषय भनेको यहाँ सबैलाई थाहा छ, म एउटा राजनीतिक अर्थशास्त्रको पनि विद्यार्थी हुनुको नाताले विकास निर्माणमा मेरो बढी रुचि र चासो हो। त्यसो भएको हुनाले खास गरी भूकम्पबाट क्षतविक्षत भएको जुन अवस्था छ, देश गरिबी र बेरोजगारीबाट जुन आक्रान्त छ, त्यसले केही समय खालि आर्थिक विकास र समृद्धिका क्षेत्रमा बढी क्रियाशील हुने, त्यसमा योगदान पुर्याउने मेरो सोच छ। त्यसमा चाहिँ म तत्काल त्यसमा म केन्द्रित हुनेछु। त्यसैले यिनै भनाइका साथ जो पत्रकार साथीहरू यहाँ आउनुभएको छ उहाँहरू सबैलाई धन्यवाद। र जसले मेरो यो 40 वर्ष जीवनमा पार्टीभित्र बाहिर सार्वजनिक जीवनमा सहयोग गर्नुभएको छ उहाँहरू म सबैलाई धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूको सहयोग सद्भाव प्राप्त हुनेछ भन्ने म विश्वास गर्दछु र आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
डाक्टर साहब, यो
र पार्टीमा नभएका सबैसँग सरसल्लाह गर्छु, कसरी अगाडि बढ्ने भन्ने सल्लाहले म अगाडि बढ्छु। अहिले म ओपन छु, मैले कुनै त्यसबारे दृष्टिकोण बनाएको छैन।
अब तपाईँले बनाउने पार्टी कम्युनिस्ट आइडियोलोजीकै हुन्छ कि नन कम्युनिस्ट हुन्छ?
म अहिले पार्टी बनाउने कुरा मैले गरिसकेको पनि छैन। म ओपन नै रहन्छु केही समय खुला हृदयले कसरी जाँदा। मैले भने देश र जनताको सेवा मुख्य कुरा हो, त्यसको सेवा गर्ने साधन के हो? पार्टी एउटा साधन हो, पार्टी मात्रै साधन भन्ने पनि होइन। त्यसैले कुन ढङ्गले अगाडि बढ्दा उपयुक्त हुन्छ त्यसरी सोध्छु। त्यसरी पार्टी नै बनाउने या नबनाउने भन्ने पनि मेरो कुनै त्यस्तो चाहिँ ठोस एउटा अवधारणा अहिले बनेको छैन।
पूर्व प्रधानमन्त्रीज्यू, जस्तो तपाईँ फेरि एकीकृत माओवादीको अध्यक्ष बन्ने गरी त्यही पार्टीको पुनर्निर्माण गर्न सकिन्छ भनेर फर्किने सम्भावना छ कि छैन?
छैन, कति पनि छैन। अब घरबाट निस्किसकेपछि त्यो एउटा नयाँ घर बनाउने अथवा नयाँ बाटोमा जाने अथवा जङ्गलमा बस्ने विभिन्न विकल्पहरू हुन्छन्। पुरानो घर, भत्किएको घर, छोडेको घर फर्कने कुरा हुँदैन। धन्यवाद।
प्रचण्डसँगको।